एक बन्दैन
एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन भन्दै, साइलो रोयो यो देशमा दिन बन्दैन भन्दै,
साइलो रोयो यो देश कुनै दिन बन्दैन भन्दै, यिनले भने स्विजरल्यान्ड त भन्ने मात्रै हो, देशमै बसे बेरोजगारी बन्ने मात्रै हो।
यो बसे बेरोजगारी बन्ने मात्रै हो। साइलो
साइलो हो नरमाइलो हो, साइलो नरमाइलो।
नरमाइलो, साइलो नरमाइलो।
अलिकति हतार गरेँ क्या हो मैले हो, टेम्पो अलिकति फास्ट भयो जस्तो छ।
नाइ नाइ, ठिक छ।
फेरि जाउँ है, एक्लै जाउँ है त हजुरको आवाजमा।
ल ल ल।
साइलो रोयो यो देश कुनै दिन बन्दैन भन्दै, दिन बन्दैन भन्दै है, एक बन्दैन दुई बन्दैन तिन बन्दैन भन्दै, साइलो रोयो यो देश कुनै दिन बन्दैन भन्दै, यिनले भने स्विजरल्यान्ड त भन्ने मात्रै हो, देशमै बसे बेरोजगारी बन्ने मात्रै हो।
साइलो रोयो यो देश कुनै दिन बन्दैन भन्दै, अनि दुई बन्दैन तिन बन्दैन भन्दै, साइलो रोयो यो देश कुनै दिन बन्दैन भन्दै।
है बाबु।
एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन भन्दै, साइलो रोयो यो देश कुनै दिन बन्दैन भन्दै, तिमीले भन
यिनले भने स्विजरल्यान्ड त भन्ने मात्रै हो,
भन्ने मात्रै हो, देशमै बसे बेरोजगार बन्ने मात्रै हो।
बेरोजगारी बन्ने मात्रै हो।
साइलो नरमाइलो, साइलो नरमाइलो।
हो साइलो नरमाइलो। कस्तो राम्रो, कस्तो राम्रो मेरो भाइले यति मिठो गाइदिनु भयो।
हजुर धेरै,
फेरि अलिकति कता कता शब्द कन्फ्युज छ है।
हजुर कन्फ्युज भएको छ धेरै। अब सुनेको अब पहिल्यैदेखि सुनेको भए त सबै हुन्थ्यो नि त है, एक्कासी एकैचोटि अब गाह्रो हुन्छ।
अब सुन्नुहुन्छ?
कस्तो नरमाइलो है।
अब सुन्छु।
यो स्विजरल्यान्ड बनाउँछु भन्नेहरूले बनाएनन् भन्ने कति मजाले सङ्गीतको मार्फत एउटा चेतना एकता झकझगाउने
अब सुन्नु। यस्तो छ।
एउटा देश हाँक्ने चालक दलका शीर्ष नेताहरूलाई नै यो भन्न खोजेको एउटा
गर्नुभएको छ। कस्तो राम्रो छ।
हो,
खबरदारी शब्द रहेछ, होइन सर?
हो।
खबरदारी नै थियो, किनकि धेरै नाराहरू सुनियो होइन।
हो।
ती स्कुली जीवनदेखि यी भाषण, यी देश यो बनाउँछु त्यो बनाउँछु, यति स्वर्ग जस्तो देश छ, आज सबैले महसुस गर्न सक्छौँ देशको अवस्था कहाँ छ भन्ने कुरा। यही अभाव, यही दुःख, यही पीडा, यही दर्दनाक अवस्था अहिले त झनै जति पनि युवा छन् 12 पछि त +2 सक्ने बित्तिकै त फेरि कुनै न कुनै देशको कखरा परेर यो देश छोड्न बाध्य भएका छन्।
हामी जन्मेदेखि नै तिनै अनुहारबाट यी नाराहरू गुन्जिराखेका छन्, हामी सुन्दै आएका छौँ, तर त्यो कुर्सीमा अर्को नयाँ मान्छे बस्न पाएन।
हो हो हो, एकदमै कहिलेकाहीँ त्यही चाहिँ महसुस हुन्छ। अब यहाँ अलिकति मै खाउँ मै लाउँ स्वभावले पनि अलिकति एउटा लोभीपन राजनीतिमा यो सबैलाई त्यो हुन्छ कि खै, त्यो महसुस गर्न हामीले चाहिँ यति बेला पाइरहेको यो पछिल्लो समयको पुस्ता, अझ विशेष गरी हामी त भन्छौँ विदेश गएर नि यही देशमा आउँदा न सेक्योर छ, जहाँ जे सिकेर आउँछौँ न त्यो कुराको यहाँ त्यो भ्यालु छ। फेरि पनि 5-7 वर्ष विदेश बस्यो आयो जुनसुकै देश, अब राम्रो नराम्रो युरोप अब खाडी जहाँ जे भने पनि, तर आइसकेको अवस्थामा पनि उसको भविष्य फेरि निश्चित छैन क्या। यहाँ फेरि कुन देश जाने हो भन्ने विचारको त्यो पीडा छ।
छैन फेरि
यही आक्रोशमा अब यो गीत चाहिँ विशेष गरी केही महिना अगाडि मेरो आदरणीय दाई कृष्ण शताब्दीज्यूको शब्द सङ्गीतमा रहेको गीत हो। एकदमै भिडियोमा मेहनत गरिदिनु भएको छ विनोद भण्डारी, अनिल पौडेलजीहरूले एकदमै मेहनत गरिदिनु भएको छ। पश्चिम रुकुममा गएर खिचेको भिडियो छ यो है। भिडियोले धेरै कुराहरू त त्यहाँ फिचरिङले व्यक्त गरेकै छ, त्यहाँको जीवनशैली, हाम्रो एउटा दैनिकीलाई
रुकुममा एउटा पालिका नै रित्तिएको थियो नि सर, होइन?
हो। त्यो घटना पनि हामीले सुन्नमा आयौँ, सामाजिक सोसल मिडियातिर धेरै सुन्यौँ पनि। अनि यी कुराहरूलाई चाहिँ विशुद्ध गीत मार्फत अब समाजमा कलाकारले त एउटा समस्या उठान गर्ने हो, समाधान गर्नुपर्ने प्रशस्त निकायहरू छन्, अब त्यहाँबाट किन ध्यान आकर्षण हुँदैन भन्ने एउटा चिन्तन चाहिँ यही गीतले व्यक्त गरेको छ। अब हेर्दै जाउँ, गीतले एउटा अवस्था आम दर्शक महानुभावहरूले चाहिँ सुन्नुहुन्छ र महसुस गर्नुहुन्छ, त्यो एउटा कुरो रह्यो। तर समस्या हो, यो समस्या उठाइ मात्रै रह्यो, समाधान चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ हामीले त्यही नै हो टार्गेट हाम्रो, जहाँ यो देश हाँक्छु भनेर विभिन्न नारा, विभिन्न हामीलाई आश्वासन बाँडिरहनु भयो नेताजीहरूले, विशेष गरी नेताजीहरूलाई नै त हो यो
एकदमै असाध्यै मजा लाग्यो सुन्न।
है।
यो दोस्रो शब्द पनि त्यो सिंहदरबारवाला भन्नुभएको थियो गाउँ गाउँमा, यस्तो टाइपको कस्तो राम्रो छ, एउटा यसो सुनिहालौँ न है, सुन्नु।
आहा, एकदम मिठो छ, एक शब्द शब्द एकदम ओजनको शब्द छ है। आदरणीय दाइ
तपाईँको परिचय दिनु न पहिला।
नमस्कार, मेचीकाली खबर परिवारलाई यहाँहरूले यहाँसम्म कष्ट गरिदिनु भयो, बिनोद भाइसँग जोडिदिनु भयो। बिनोद भाइले सम्भवतः यही पाठशालामा सिक्नुहुनेछ होला।
हो।
हजुर।
म विगत लामो समयदेखि यही संस्थामा आबद्ध छु। म स्पेसल्ली पियानो सेक्सनलाई प्रतिनिधित्व गर्छु, पियानो सिकाउँछु। अन्य विधाहरू पनि देखिहाल्नुभयो हजुरले, यहाँ गिटार, सारङ्गी, भोकल, पियानो, मादल, विशेष गरी हरेक विधाका विज्ञ गुरुहरूद्वारा शिक्षण सिकाइन्छ। विशेष गुरुहरूबाट यहाँनिर त्यो शिक्षण हामीले प्रवाह गर्छौँ। यहाँ धेरै जसो यस्तै नवप्रतिभाहरू जोडिन पाउँछौँ। अनि तपाईँहरूलाई सम्झिन्छु, विशेष गरी भोजराज थापाज्यूको टिमलाई त झन् विशेष सम्झिन्छु, किनकि नयाँ नयाँ प्रतिभाहरूलाई यसरी ल्याइदिनुहुन्छ। तर उहाँहरूले एउटा सिक्ने वातावरण पनि बनोस्, सिक्नु पनि पर्छ भन्ने खालको सधैँ म एउटा आवाज राख्छु त्यसमा। आज यहाँहरूले यहाँसम्म ल्याइदिनु भएको छ, हामी सकेको मेहनत गर्छौँ। यो सँगै म पनि यही गीत सङ्गीतमा एज अ गीत सङ्गीतकै विद्यार्थी भएको हिसाबले एकाध गीतहरू बजारमा छन्, त्यो भित्रको साइलो नरमाइलो सुनाउने बाँकी छ।
यो साइलो नरमाइलो यो त ठ्याक्कै सबै नेपाली युवाहरूको साझा समस्यालाई नै प्रतिनिधित्व गरेको छ।
हजुर
अझ विशेष गरी यो गीतमा चाहिँ देश हाँक्ने चालक दलका शीर्ष नेताहरूलाई खबरदारी गरेको छ। सङ्गीतको माध्यमबाट यहाँहरूले क्रान्तिको सुरुवात गर्नुभएको छ। साँच्चीकै सुन्न जरुरी छ।
एकदम मैले त्यही हिसाबले हो हो हो
सम्माननीय व्यक्तित्वहरू जो मन्त्री प्रधानमन्त्रीज्यूहरू होइन,
बारम्बार भइरहनु भयो। अझ उहाँलाई त थाहा छ नि त देश कहाँनिर अलिकति चुकेको छौँ होइन, कहाँ अलिकति अप्ठ्यारो छ, यहाँ चाहिँ उकास्नु पर्ने छ है, यहाँ चाहिँ अलिकति यहाँ चाहिँ हामीले गर्नुपर्ने एकदमै एउटा प्रायोरिटी दिनुपर्ने ठाउँ चाहिँ यहाँ छ है भन्ने कुरो थाहा छ नि त। हामी त भन्ने मात्रै रह्यौँ, समस्या उठान भयौँ, देख्यौँ समाजका प्रत्यक्ष रूपमा यावत घटनाक्रमहरू देखिरहेछौँ, तर कतिपय घटनाक्रमले बिचरा पानी पनि भन्न पाउँदैनन्, जसले न्याय मरेको छ।
जस्तो तपाईँहरूले रुकुम नै यसको लोकेसन चुज गर्नुको कारण चाहिँ के थियो?
हेर्नुहोस् सोनमजी, यहाँहरूको लागि चाहिँ मैले यो कुराहरू जब गीत बन्छ, गीतको भाव, गीतका शब्दहरूले एउटा कुनै ठाउँलाई प्रतिनिधित्व पक्कै गर्छ, त्यो भनेको नेपाली समाजलाई नै हो होइन।
गर्छ। हो।
त्यो नेपाली समाज यस्तो पनि जहाँ छ त्यहाँका मान्छे बिचरा एउटा सिटामोल पाइरहेको छैनन् क्या।
जो देशको लागि एकदमै लडेको जिल्ला पनि हो नि त रुकुम रोल्पा भनेको होइन?
हो नि त होइन।
त्यहाँबाट तपाईँहरूले यो जस्तो यो गीतको भाव अनुसार तपाईँहरूले सुटिङ गर्दाखेरि त्यहाँको स्थानीयको प्रतिक्रिया चाहिँ कस्तो थियो, के पाउनुभयो?
त्यहाँबाट विभिन्न प्रतिनिधिज्यूहरू आउनुभयो। हो हो, त्यहाँको स्थानीय प्रतिक्रियाको कुरा गर्नुहुन्छ भने त हेर्नुहोस् त्यहाँको कुराको लागि त भनिहालेँ नि मैले, त्यहाँ कोही बाइक लाने बित्तिकै कोही मान्छे बाइकमा चढेर बाइक चढेको देख्दा उहाँहरूले यस्तो महसुस गर्नुहुन्छ कि यो हामीले चढ्न सम्भव छ, यस्तो चिज पनि छ है यहाँ, जो राजधानी नै आउन पाउनु भएको छैन क्या।
जस्तो रुकुममै जानुभएको छ यहाँदेखि होइन?
हामी कत्रो पो छौँ र यो देश अथवा यो देशदेखि रुकुम पनि यातायातको समस्या त छँदै नै छ क्या। तर उहाँले दैनिक उपभोग्य सामग्रीभित्र पर्ने आजको जमानामा पनि यो यातायातका साधनहरू राम्रोसँग देख्न पनि पाउनु भएको छैनन्, जो काठमाडौँ नै थाहा छैन, सहरी के हो नै थाहा छैन। अनि त्यहाँको दैनिकी त झन् यति कष्टकर छ, उकालो ओह्रालो, अनि त्यसपछि त्यहाँ बजार, त्यहाँनिरको लागि खाद्यान्न, अब त्यहाँका उत्पादनहरू, हरेक कुराको समस्या छ। हजुर मैले त भनिहालेँ।